ल दुश्मनहरू, हामी अब मौनता क्षेत्र नजिक नजिक आइपुग्यौँ। निकै दिन पछाडि मौनता क्षेत्रको अवस्था के छ, के कति कामको प्रगति भयो भनेर जानकारी दिने उद्देश्यले मौनता क्षेत्रमा आइपुगेका छौँ। यहाँ दिदीबहिनीहरू देखिरहेको छु, उहाँहरू पक्कै पनि काम गर्दै नै हुनुहुन्छ। त्यसै गरी रामदाई पनि हुनुहुन्छ। बिचमा बाढी पहिरोको कारणले गर्दाखेरि कामहरू प्रभावित हुन पुगेको थियो। र यो घाँस, ओहो कस्तो राम्रो बनाएछ यो। ल यो र यहाँ खाजा खाने समय भएको रहेछ। यो टाइलहरू पनि ल्याइएको रहेछ यहाँनिर। ओहो लो, सबैलाई सेवा सेवारो नमस्कार, जोजोलपा। ठिक टाइममै आइएछ कि क्या हो, कि सकिसक्यो?
ल ऊ डल्ले भैँसीको मुही पनि छ, लाम्चे भैँसीको पनि छ।
सक्यो कि क्या हो?
अनि
ए ल, मौनता क्षेत्र, आहा निकै राम्रो बनिसकेछ अहिले त। ओहो ल गजब, खाजा खाने टाइम एकदमै। यो गोल्डन धोपी पनि यहाँ रोपिएको छ साइड साइडमा। र म यो चाहिँ हजुर, यो चाहिँ एकदमै अरूभन्दा नि यो साह्रै राम्रो बनेछ यो। के पो भन्छ यो दिदी, दुबो होइन? एकदमै। ल दर्शक महानुभावहरू, यतापट्टि यो हेर्न सकिन्छ। आहा ल यो कस्तो दामी है यो त। ओहो ल दर्शक महानुभावहरू, आज दिदीबहिनीहरूले काम गरेर यहाँ खाजा पनि उहाँले दिइसक्नुभयो। खाजा आज वाचिपा रहेछ, निकै नै मिठो। र यो सबै यस्तो बन्ने छ पछि ग्रिन बुद्ध। यो जुन नाम ग्रिन बुद्ध भनेको छ, यसको कारण चाहिँ के भने यो जुन झार छ, यो झारले बिस्तारी अगाडि पछाडि पनि रोपिएको छ र यो बिस्तारी छोप्दै छोप्दै होइन, अनुहारदेखि बाहेक जस्तो लाग्छ होला। अहिले रामदाईसँग त्यो कुरा पनि बुझौँला। यो जिउभरि होइन, बुद्धको यो मूर्तिमा हरियो सबैतिरबाट चाहिँ छोपिने भएको हुनाले र यसलाई हरियो ग्रिन देखिने हुनाले यसलाई ग्रिन बुद्ध भनिएको छ। र यसरी यहाँ टेक्दा त केही हुँदैन नि अहिले।
नयाँमा चाहिँ नयाँ हो, पुरानो यसमा त हुन्छ।
ए हो, ए
अब नयाँ यति यति होला सायद।
हजुर, ए उहाँले लाउँदै गर्नुभएको। दिदी अनि काम त निकै अगाडि बढेछ है, कति राम्रो देखियो कि यो हालिकन।
बढ्दैछ, अस्तिसम्म त्यहाँ थियो, अहिले यता यता।
हजुर,
अब यो सकेपछि अझै अब फेरि काम छ, अझै झार रोप्नुको बिबिचमा।
ए यो ग्यापमा चाहिँ दुबो रोप्ने हो।
यो गेपमा सबै हो नि फेरि। दुबो हो। अब त्यो राम भाइले कस्तो दुबो भन्छ चाहिँदै हो कि कुन चाहिँ हो।
हजुर, अनि आज के भयो काम दिदी यहाँ तपाईँहरू आएर के के गर्नुभयो आज?
आज चाहिँ यो बलुवा ओसारेको हो मेन त तलको
ए यो बालुवा, ओहो तलबाट, हजुर,
बाँकी थियो क्या, बाँकी थियो, त्यो चाहिँ ओसारिसकेको।
डोकोमा,
अनि झारहरू काटेको हो।
हजुर,
म चाहिँ अलिक ढिलो आएँ, अनि साथीहरूले जस ओसारिसकेछ, अनि यो झार काटेको।
ए हजुर,
हिजो पनि आयो यिनीहरू, आज भोलि के न के गर्छ कोनि, दसैँ पनि लाग्यो।
दसैँ पनि लाग्यो अब,
तर अब यहाँ हाम्रो चाहिँ काम मोटामोटी सक्यो।
हजुर,
मेन यो बलुवा ओसार्ने हो अनि झार काट्ने।
हजुर, ल एकदमै। ल दर्शक महानुभावहरू, हाम्रा स्वतन्त्र दिदीबहिनी उहाँहरूको एकताको प्रतीकको रूपमा एकताबद्ध भएर काम गर्दाखेरि महिला दिदीबहिनीले आफ्नो घर व्यवहार त चलाउनै भएको छ, समाजमा पनि अथवा देशलाई पनि यसरी योगदान दिन सक्नुहुन्छ भन्ने अर्को उदाहरण। मैले किन अर्को उदाहरण भनिरहेको छु भने योभन्दा अगाडि एसडिबी रोज गार्डन पनि दिदीबहिनीहरूले नै उहाँहरूकै नेतृत्वमा बनेको, त्यस पछाडि झाँक्री दह पनि उद्घाटन भइसक्यो र अहिले झाँक्री दह र मौनता क्षेत्रको लागि चाहिँ एउटा कमिटी बनेको छ, निर्माण कमिटी। त्यो निर्माण कमिटीको अध्यक्ष हुनुहुन्छ हाम्रो हिरामाया गुरुङ दिदी, र त्यही कमिटीले निर्माण गरिसकेर अहिले यो पनि अब झाँक्री दह उद्घाटन भइसक्यो र यो पनि धमाधम तयारी भइरहेको छ। यो झार यति राम्रो बनेको रहेछ, यो साँच्चै आकर्षक बनेको छ। हाम्रो राजेश दाई सरसफाइ गर्दै हुनुहुन्छ, झारहरू काट्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। दिदी नमस्ते। ल अध्यक्षज्यू,
नमस्ते सर। नमस्ते सर।
अब के आजको चाहिँ करिब करिब सक्यो काम तपाईँहरूको?
हजुर, आज यो यति बल्ल बोक्नु थियो, यो तल राम्रो भोलले पनि लगेर एक ट्र्याक्टर त त्यतिकै हरायो।
हजुर, हजुर,
अनि आज छिटो छिटो गरेर यो बोकेर अनि अब मिस्त्री एकजना, अब धेरै मिस्त्री लाएर नि काम छैन, फेरि एकजना मिस्त्रीलाई यति भए काम चल्छ।
ओहो।
अनि बिस्तारै बिस्तारै नै अब फेरि भोलि
कस्तो बन्दैछ तपाईँ, कस्तो लागिरहेछ है?
एकदम राम्रो, एकदम नेचुरल राम्रो जस्तो लागेको छ मलाई, एकदम राम्रै बनाए जस्तो लागेको छ।
हजुर। हो,
हाम्रो राम भाइको अब भिजन, अब मेयरज्यूको, हजुर मेयरज्यूको चाहिँ अब भिजन उनीहरूले अब अराउने उनीहरू भनेको अगुवा हो
भिजन कन्सेप्ट होइन, मेयरज्यूको भिजन, रामदाईको कन्सेप्ट। ल है, यो मौनता क्षेत्र बनाउनु पर्यो भनेर तपाईँहरूलाई जिम्मा दिनुभयो होइन?
पर हजुर। अनि राम भाइको चाहिँ दिमागले यस्तो बनाउनु पर्छ, यो गर्दा यो हुने रहेछ भनेर राम भाइ चाहिँ हाम्रो इन्जिनियर हुनुहुन्छ। अब राम्रै छ, खुसी लाग्यो।
त्यसमा तपाईँहरूको साथले गर्दाखेरि यति राम्रो बनिरहेछ।
हजुर हजुर
जस तपाईँहरूको नाम इतिहासमा सुनौलो अक्षरले लेखिनेछ होइन?
हजुर हजुर, हाम्रो इतिहास अरू के छ र सर?
छोरा नाति पनातिहरूले ओहो हाम्रो होइन पुर्खाहरूले यसरी बनाउनु भएको भनेर सम्झिनेछन्।
हजुर, पुर्खाहरूले बनाउनु भएको रहेछ भन्ने एउटा इतिहास चाहिँ हाम्रो रहने भयो
हजुर।
मेयर हर्क साङपाङज्यूले गर्दा। र राम भाइले नेक्स्टमा उनीहरू राम भाइको अब दिमाग, मेयर साहबको हुकुम, अब यस्तो गर्नुपर्छ भनेपछि उसले गर्नुपर्छ भनेपछि हुन्छ।
एकदमै।
अनि हामी त यसो पछि पछि काम गर्ने, अनि खुसी लाग्छ। अब यत्रो अब इतिहास हुन्छ हाम्रो रहन्छ। अब हामीले कहाँ यस्तो अरूले अरू ठाउँ ठाउँको मान्छेले कहाँ यस्तो गर्नु पाउँछ, कहाँ इतिहास गर्नु पाउँछ। हाम्रो मेयरज्यू आउनु भएको र त अनि हामीलाई यस्तो गर्नु पायौँ, हामीले खुसी लाग्छ उहाँले गर्नुभएको, उहाँ आएर नै यसो गर्नु पायौँ हामीले, उहाँ पाउनु नै हाम्रो किस्मत, हाम्रो धरानको चाहिँ हाम्रो किस्मतै हाम्रो राम्रो उहाँ मेयर आउनु भएर, मेयर भएर आउनुभएको पछि उहाँले उहाँको भिजन, उहाँको अगुवा, उहाँले हामीलाई अर अब आऊ है यस्तो गर्नुपर्छ होला, धरान बनाउनु पर्छ होला भनेर चाहिँ हामी ल है त भनेर पछि पछि हिँडेपछि अनि हामीले गर्नु पायौँ, गैँटा बेल्चा छुनु पायौँ र यस्तो ठाउँ ठाउँमा यसरी बन्नु पायौँ, बनाउनु पायौँ।
हो नि। पक्कै पनि।
हामी यत्रो साथीभाइ जोडिएर, दिदीबहिनी जोडिएर माया पाइरहेको छ हामीले एक दुसराको माया। र हामी जाने अब ल है भनेपछि उठ्ने त्यस्तो हुन्छ, खुसी लाग्छ।
त्यो खालको एकता बन्दै गयो होइन, बन्यो भनौँ न।
हजुर हजुर
अब सोसियली रूपमा त तपाईँहरू पहिलेदेखि नै सङ्घ संस्थामा त हुनुहुन्थ्यो, तर अहिले यो चाहिँ के भने विकास निर्माणमा पनि जोडिनु भयो क्या।
हजुर, झन् हजुर झन् नै हाम्रो एकता बढेको छ, हुन्थ्यो नै।
सामाजिक रूपमा त हुनुहुन्थ्यो नै होइन, तर के भने यो चाहिँ विकास, हामीले विकासमा जोडिन पायौँ भन्ने गर्व फिल हुन्छ नि होइन?
हजुर हजुर, विकासमा अब एकता, हामी एकता भयौँ र खुसी लाग्छ। काम गर्नु पाउँदाखेरि खुसी। कहाँ यस्तो अरूले गर्नु पाउँछ, अरू ठाउँ थालाको मान्छेले कहाँ यसरी श्रम गरेर यस्तो यस्तो बनाएकै छैन अहिलेसम्म।
अनि
हाम्रो धरानमा मेयर साहबले एउटा उदाहरण गरिदिनु भएको छ एउटा होइन, हामीलाई सोच्दा पनि एकदम गौरव लाग्छ उहाँको भिजनहरू, उहाँको दिमागहरू उहाँले भन्दाखेरि एकदम खुसी लाग्छ हामीलाई,
हजुर। पक्कै पनि गर्व लाग्ने कुरा छ। हस्, धेरै धेरै धन्यवाद।
गर्व लाग्छ।
उहाँ हुनुहुन्थ्यो हाम्रो हिरामाया गुरुङ दिदी, जो यो मौनता क्षेत्र निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ।
धन्यवाद।
होइन, त्यसले फुट्दैन? कस्तो के रहेछ यो?
यो लाबरको रहेछ जस्तै छ हौ।
अरे हो, लाबडको मार्तल पनि देखियो हौ।
अनि मार्तल हजुर।
अनि यो के गर्नु?
टाइललाई
ए, टाइललाई दबाउन।
मामालाई यस्तो गर्नुहुन्छ होला त्यस्तै लाग्यो गजब।
ए ल गजब। ल लाबडको यो हजुर ढुङ्गा कुट्ने देखिएको थियो, यो
यो थोक्न पाउनु रहेछ त होइन? अनि यो लाबरको कुट्ने चाहिँ देखेको थिएन यो पनि।
फलामको देखिएको, यो टाइललाई यसो सेट गर्न होला होइन दाजु?
हजुर।
अब फलामकोले कुट्नु भने फुटिहाल्छ। ए ल कस्तो गजबको। ल हाम्रो यहाँ काल दाई हुनुहुन्छ। अनि बिचमा त ऊ रोप्ने कुरा थियो।
त्यही त खोलिँदैछ। अघि मेरो हेल्परसँग झन्झन्दै कुटाकुट भयो कि होइन, यसो सानो छ के जान्छ, लगाइदेऊ कि लगाइदेऊ भनौँ।
किन?
ए बाबा, म पो त हौ मिस्त्री त, तिमी नकराउन भन्दा पनि राम्रो देखिँदैन भन। अब आफ्नो श्रीमतीले भन्ने कुरा फेरि।
ए हेल्पर चाहिँ?
हजुर,
ए ल उहाँको हेल्पर यता हुनुहुन्छ।
अनि
झन्डै कुटाकुट पऱ्यो अरे दाजु भाउजूको।
हजुर यो ग्याप भएर सानो ढुङ्गा छ भन्छ मलाई।
ए अँ अँ
अनि होइन भरे राम सरले फेरि मान्नुहुन्न नि त भन्छु।
अँ
त्यसो हुँदा त किन मान्नुहुन्न भनेर मेरो हात यहाँ लगाऊ भरिदेऊ मसला भन्यो।
ए अँ ए अँ
अब त मलाई नै निकाल्यो।
अनि राम सरले पनि भन्दै हुनुहुन्छ तपाईँको आइडिया फेल भयो भनेर।
ए अँ, ए ल त्यही त।
हो, कसैलाई
ल हाम्रो दाजु भाउजूको झगडा चाहिँ हात हालहाल चाहिँ नगर्नुहोस् है।
हामी गर्दैन।
त्यही त, मिलेरै काम गर्नुहोस्। यसो परिवार जोडी हुनुहुन्छ अर्को दुईजना यहाँ बसमाहरू। यो बिचमा चाहिँ दुबो रोप्नुपर्ने भएको हुनाले भाउजूले पनि भन्न त राम्रै आइडिया दिनुभएको हो, तर यो फरक डिजाइन भएको हुनाले रामदाईको आफ्नै सोच छ यहाँ। यो बिचमा चाहिँ दुबो रोप्ने, पक्कै पनि यो कङ्क्रिटको बिचमा दुबो उम्रिँदाखेरि पक्कै दामी देखिनेछ भविष्यमा। रामदाई
यहाँले रोक्दैनौँ
यो मौनता क्षेत्रको परिकल्पनाकार, त्यसै गरी एसटिभी रोज गार्डन झाँक्री दहको पनि परिकल्पना उहाँको हो।
होइन, त्यो त त्यहाँ त हुँदैन नि, मजा राम्रै देखिँदैन। अलिकति हाइट
भिजन ल यस्तो बनाउनुहोस् है भनेर भनिदिने मेरो हर्क साम्पाङज्यू, र त्यसलाई साकार बनाउने, त्यसलाई मूर्त रूप दिने भनौँ न होइन, रामदाई हुनुहुन्छ।
यतिकोसम्म ठिकै हो।
अस्ति भर्खर रोपेको नि त
यो के सार्ने हो दाजु यो फेरि?
यो होइन, यो पेन्सिल धुपी होइन रहेछ दिदी, यो के हो?
यो होइन,
पेन्सिल धुपी नै भनेर ल्याएको यो
अँ किनेको त होइन, अब त्यहाँ एउटा बहिनीले दिनुभएको।
धुपी कुन चाहिँ ल्याएको थियो?
तर उयोहरूलाई दिएको थिएँ भन्दै थियो, विष्णुहरूको
यो सुनिता,
दुबो चाहिँ कुन हौ रोप्नु पर्ने?
छोराको कति बजी छुट्टी हो? छोराको त 8 बजी, छोरीको 3:30 बजी। त्यतिखेरसम्म कि पढाइ गर्ने हो?
तपाईँहरूलाई घरमा छोराछोरी अब स्कुलबाट कतिखेर आउँछ, स्कुल पठाउनु पर्यो, त्यो होइन, खाना फ्यामिलीलाई पकाउनु पर्यो, त्यो सबै कुरो भ्याएर यहाँ श्रमदान पनि भ्याउने होइन,
हजुर, सासु ससुरा भ्याउनु पर्यो। अनि
कति गाह्रै छ नि है तपाईँहरूलाई त झन्।
अब चाहिँ बानी भयो कि गाह्रो छैन। पहिला पहिला चाहिँ अलिक गाह्रो हुन्थ्यो होइन, मेन्टेन गर्नुलाई, घरको पो गर्नु कि बाहिरको पो जस्तो हुन्थ्यो।
हजुर,
अहिले चाहिँ यति समयमा खाना पकाएर सबैलाई दिइसकेर यति समयमा म निस्किसक्छु भन्ने आफूलाई अनुभव भइसक्यो कि।
ए
अनि ठ्याक्कै 11 बजेपछि चाहिँ हाम्रो काम सकिन्छ, निस्केर हिँड्ने हामी।
अहिले चाहिँ तपाईँहरूले समय तालिका बनाउनु भयो, यति बजे उठ्ने अनि यति बेलासम्म खाजा खाना स्कुल
हजुर, पहिला यति बजे गर्ने, सबै भ्याउने, अनि यति बजी यहाँ काममा आइपुग्ने।
आइपुग्ने। ओहो,
पहिला पहिला चाहिँ साह्रै हुन्थ्यो, ला यति बजी जानुपर्ने, ला कसरी भ्याउने हो भन्ने हुन्थ्यो।
हजुर,
अहिले बानी भयो, अब वास्ता हुँदैन। अब यो काम गरेको अब थाकेको नि अनुभव हुँदैन, घरमा काम गरेको बानी भइसक्यो क्या अब चाहिँ।
हजुर, पक्कै पनि। ल हेर्नुहोस् त सानोहरू अहिले उहाँहरू पक्कै पनि महिला दिदीबहिनीहरूलाई पुरुषलाई जस्तो सजिलो छैन। हामी हुन त अहिले यो 21औँ शताब्दी भन्छौँ होइन, यो बेलामा महिला पुरुष बराबरी भन्ने बहसहरू पनि छन्। कानुनले पनि संविधानले पनि त्यही अनुसारको अधिकार बराबरी प्रत्यायोजित गरेको छ। तथापि हाम्रो अहिले पनि यो सोचहरू होइन, अझै पनि हाम्रो पुरुषवादी सोचहरू कायमै छ। खाना जस्तो भनौँ न उदाहरणको रूपमा, खाना बिहानै उठेर चिया खाजा होइन, महिलाले श्रीमतीले छोरा भन्दा छोरीले नै होइन बनाउनु पर्ने, त्यस पछाडि यी तमाम कुराहरू छन्। अब मैले भनिराख्नु पर्दैन, खाना बनाउने, लुगा धुने लगायतको कामहरू त्यसलाई व्यवहारमा अझै पनि उतार्न बाँकी नै छ। त्यसले गर्दा ती सबै कुराहरू भ्याएर पनि उहाँहरू फेरि त्यसरी विकासको कार्यमा पनि आउनुहुन्छ। फेरि नानीहरूलाई स्कुलबाट अब आउने बेला अब खाजा बनाउने लगायतको कुराहरू, सम्पूर्ण कुराहरू भ्याउनुहुन्छ। तर अहिले जसरी उहाँले भन्नुभयो, समय तालिका हामीले अहिले बनाएको छौँ। सुरुवातमा चाहिँ निकै गाह्रो थियो, अब भने हामीलाई अब चाहिँ बानी भयो र हामीले समय तालिका पनि बनाएर त्यही अनुसारको हामी हिँडडुल गर्न सक्ने भएका छौँ, सजिलो भएको छ भन्दै हुनुहुन्छ।
पहिला पनि छ, पहिला पनि डोनेट गरेको छ, प्रत्येकमा गरेको है बेसारले।
यहाँ एकदमै घरेसी छलफल,
हाम्रो घर हिसाब कता हो के हो, अब धेरै दिन फेरि हिसाब किताब नभएर हाम्रो धेरै दिन भयो। अब भेटेपछि त्यसो केही गर्नै पर्यो।
हो
अब हामीले यो अरू पो सरम गरिन्छ त, यिनीहरू त सबै किन्नु पर्यो।
हो नि,
अनि यहाँ ओछ्याउने ढुङ्गा माग्दाखेरि उफ्रिन्छु भनेको छु, अझै दुईपल्ट बाँकी छ होइन। अनि बाँकी नै त दुईपल्ट, अब यो सिद्धिसकेपछि देखा जाला।
उफ्रिन बाँकी नै छ तपाईँ। त्यो दाताहरूले अब कहिले उफार्ने हो फेरि होइन?
बर उफ्रेर नाच्नु पर्ने, कहिले उफार्ने हो दाताहरूले।
हो, हाम्रो हिरामाया दिदीको चाहिँ त्यो वचनै छ, सहयोग आउँदाखेरि म उफ्रिन्छु भन्नुभएको छ।
हजुर, यहाँ ढुङ्गा लाउने उफ्रे दुई तिनचोटि चाहिँ उफ्रिसकेँ, अब दुईचोटि बाँकी छ।
दुईचोटि कि तिनचोटि त उफ्रिसक्नुभयो? तिनचोटि हो।
पाँचपल्ट उफ्रिन्छु। यहाँ ढुङ्गा लाउनु पायो भने, यहाँ टायल मार्बल के के ओछ्याउनु पायो भने अब उहाँहरूकै हो सब कुरा।
हजुर,
उहाँहरूले दिएर त यस्तो गर्दैछौँ नि हामी पनि, हौसला बढ्छ हाम्रो।
हो नि,
अनि अब यिनीहरू सबै किन्नु पर्यो, हामीले काम पो हामीले त्यसो गर्छौँ त। हामीलाई दाताहरूले नदियो भने त हामी त फुस्स भइहाल्यो नि।
एकदम एकदम,
अनि मिस्त्री लाउनु पर्यो, अनि दाताहरूले दिनै पर्छ नि, के गर्नु, मूर्ति बनाउनु पर्छ, के गर्नु र।
हो, पक्कै पनि। अब मूर्ति बनाउनु परेको छ होइन? एकदमै। ल तपाईँ उफ्रिने दिन चाँडै आओस् होइन?
हजुर हजुर,
ल तपाईँहरू सबैलाई फेरि भेट अब भोलि पर्सि हुन्छ कि हुँदैन यहाँ हाम्रो
अब भोलि पर्सि अब दसैँ मान्ने भन्दैछ केटाकेटीले, मान्दैन।
दसैँ मान्ने है अब? हो
अब एक बाजी यो चेपचेपमा यो हाल्नुपर्ने छ खोल्सा खोल्सामा र दुब रोप्ने भन्दैछ त, अब हेरौँ आएपछि।
हजुर, ए नत्र भने आजै दसैँको शुभकामना दिउँ कि भनेर नि।
हजुर,
फेरि भेट हुन्छ होला भोलि पर्सि पक्कै पनि।
फेरि हुन्छ होला।
दस महानुभावहरू र यहाँ हाम्रो रामदाई हुनुहुन्छ, दाईको पनि आफ्नै च्यानलको लागि रामप्रसाद राई दाईको च्यानल छ आफ्नै, त्यसको लागि पनि उहाँ भिडियो खिच्दै हुनुहुन्छ। यता हाम्रो राजेश दाई, दाजु लु आज घाँस टाकटुकै पारिदिने हो?
यसलाई चाहिँ जति सक्यो होइन छाँट्यो भने राम्रो हुन्छ, छोडिदियो भने माथि मात्रै जान्छ क्या, बिग्रिन जान्छ।
हजुर, हो, फेरि बिग्रिँदै जान्छ यो।
त्यही भएर यसलाई छाटिराख्नु पर्थ्यो। निकै दिन भयो क्या अब हामी नआएको यता।
हो, फेरि यसो पानी पनि कन्टिन्यू पर्यो, तपाईँ हामी फेरि उता सुम्निया पारुङ साँझको तयारीमा जुट्नु पर्यो होइन?
अनि हजुर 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 हरेक भयो, त्यही पनि आज यसो अलिअलि चाहिँ छाटिदिउँ भनेर नि।
हजुर,
यसलाई 15 दिनमा छाटिराख्यो भने चाहिँ राम्रो हुन्छ क्या।
हो एकदमै।
अब यसले चाहिँ भुइँ ढाक्नु पर्ने हो।
यो त दाइ है, म त सुरुमा त कस्तो बगर थियो कि अब यो घाँस रोप्दा ओहो हुन्छ कि हुँदैन भनेको भयो हौ।
हजुर यो यस्ता
यो त खासमा माटोमा हुने खालको हो नि त यो घाँस होइन?
हजुर हजुर यहाँ त माटोमा हजुर त्यो पनि त्यति राम्रो माटो छैन र पनि भयो।
लोकल दोबो, लोकल घाँस। र पनि भयो क्या, म अचम्म लाग्यो।
यो त पुरा गिटी मात्रै छ नि त हौ, मिसगिटी।
हो, मिक्स गिटी भएको ठाउँ हो नि त, त्यही त एकदमै। त्यसमा म अघि त्यही कुरो गर्न खोजिरहेको थिएँ। वास्तवमा यो मिक्स गिटी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो मिक्स गिटी भएको ठाउँ, माटो पनि त्यति नभएको ठाउँमा पनि यो उम्रियो एकदमै। साँच्चै नै कति राम्रो देखिएको छ, हरियो होइन, यहीँ बसौँ जस्तो लाग्ने। अब अहिले पानीले गर्दा अलिक उ छ, तर अब अलिक हिउँदमा सुक्खा बेलामा चाहिँ यहाँ मजाले यहीँ बसेर किताबहरू अध्ययन गर्न आउन सकिन्छ। यसलाई त्यो रूपमा चाहिँ यो मौनता क्षेत्रलाई प्रयोग गर्न सकिन्छ। यहाँ आउने आनन्दले चराचुरुङ्गीको चिरबिरावट, शीतल हावा होइन, किरा फटेङ्ग्राहरू मात्रै कराउने, मान्छेको कोलाहल पनि हुँदैन यहाँ आउने, यहाँ बोल्न पनि पाइँदैन, फोन बोक्न पाइँदैन, अथवा हो हल्ला कोलाहलदेखि शान्त रहेर किताब अध्ययन गर्ने मजाले, अथवा ध्यान गर्ने, मेडिटेसन गर्ने होइन, इभिनिङ वाक गर्दै अथवा मर्निङ वाक गर्दै आउने यहाँनिर, र यहाँ यो ठाउँमा आएर चाहिँ आनन्दले ध्यान दिएर बस्ने, एकदमै आफ्नो मनलाई आनन्दित तुल्याउने, किताबहरू अध्ययन गर्ने, त्यस्तो एउटा मौनता क्षेत्र, मौनता क्षेत्र निर्माण भइरहेको छ दर्शक महानुभावहरू।
गरेर आउन।
ल हाम्रो सुनिता बडामा दिदी, ए झाडु पनि, यो त एकदमै एन्टिक झाडु है क्या, कहीँ भेट्नुभएको दिदी? ए ठिक छ। त्यस निकै दिन पछाडि म चाहिँ आएँ यहाँ, निकै चेन्ज भएको रहेछ। ऊ त दाइलाई लाग्यो है दिदी। दाइ पनि एकछिन त छक्क पर्नुभयो, कहाँबाट आयो भनेर।
गोली आइ क्या आउँदैन। चौतारामा चाहिँ पाइन्छ।
होइन, यो गोर्खा चौतारीभित्र चाहिँ बुढो श्रीमती मात्रै, अरूको पाएन। इभन छोराछोरीले पनि बुवा आमाको नाम मात्रै लेख्नु पाउँदैन, फक्त बुढो श्रीमतीको लागि बेन्चमा पायो। तर अहिले बेन्चहरू सबै सक्यो, पहिलाको प्लानको बेन्चहरू सबै सक्यो।
हो त त्यही
अब।
गर्नुपर्छ होला।
आदरणीय दर्शकवृन्दहरू, अहिले यहाँ मेरो फ्रेममा देखिँदैछ नि,
पछाडि कस्तो हामी सरसल्लाह गर्नु बाँकी नै छ।
ए अब दसैँ पछाडि सुरु हुने काम अब?
भोलिदेखि बिदा, पहिल्यै पछि छलफल गरेर मात्रै।
भोलिदेखि बिदा, दसैँको बिदा गरेर दसैँ लगत्तै आउनुपर्छ फेरि, न त बोसो मासु भात खाइन्छ कि।
ए ल
मासु भात पकाल्नु होइन, बोसो पकाल्नु आउनुपर्छ।
अनि यहाँ बोसो जलाउनुलाई आउनुपर्छ, न त अन्त फेरि।
हँसाइ हँसाइ गर्नुहुन्छ हौ, नत्र भने त कोलेस्ट्रोल बढेर है, डायबिटिज बढेर।
ल सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
सुगर प्रेसर
ल
सबैले ह्याप्पी दसैँ गर्दा
ल, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबैलाई।
आजदेखि बच्चाहरूको दसैँ लाग्यो
सम्पूर्ण नेपालीलाई।
3 दिन।
यो के भने टाइल नै हो नि यो?
यो टाइल भन्दा नि ढुङ्गै हो, यो ढुङ्गालाई कटिङ गरेर टाइल जस्तो बनाएको
ए ढुङ्गा हो? ए यो कहाँबाट दाइ ल्याइयो यो?
यो पोखराबाट, पोखरी ढुङ्गा त्यो खानीबाट त्यो यस्तो मजाको छ कटिङ गरेर यो मार्बल जस्तै छ, तर यसको फिनिसिङ चाहिँ अलिक रफ हुन्छ, अनि साइजहरू पनि अलिकति कोही उठेको होइन, अलिकति अल्टर हुन्छ, तर यो पार्किङको लागि एकदम राम्रो यो नेचुरल देखिन्छ अलिक होइन।
ए पोखरेली ढुङ्गा। ओहो हजुर। ए कटिङ गरेको है, हेर्दा मार्बल जस्तो पनि देखिने। हजुर। अँ अँ नेचुरल देखिँदो रहेछ फेरि। अँ
टाइल हेर्दै अलिकति टाइलै जस्तो देखिन्छ नि त होइन, तर यो त यो प्राकृतिक यो बनावट छ नि देखिएको यो प्याटर्नहरू केही होइन।
हो हो हो। ए यो केही उ गरेर बनाएको होइन, यो ढुङ्गा कटिङ नै हो यो।
यो स्लेट निकाल्छ त्यसलाई अनि साइजमा 1 फुटको होइन, अनि 1 र 1.5को यो बनाउँदो रहेछ नि, 1 र 1.5को पाइन्छ।
हजुर। अँ ए
अनि यसरी अलिक राम्रो देखियो नि त यो भन्दाखेरि ढुङ्गै भन्दा चाहिँ अलिकति
अब यो बिच बिचमा चाहिँ दाइ दुबो रोप्ने होइन त?
दुबो रोप्ने। अब यो सबै यहाँ पनि यसरी लगाएको छ, यहाँ माथि पनि अलिक पहिला रफ थियो नि त यो होइन, ढुङ्गा मात्रै।
हजुर। अँ हजुर।
अब ढुङ्गासँग ढुङ्गा अलिकति मिल्यो नि त यो, अनि सिमेन्ट पनि अलिक देखिएन होइन, त्यसै गरेर अलिकति नेचुरल टाइपको।
ए हो हो। अँ अँ यो मगाउँदा नै पोखरैबाट मगायो होइन दाइ?
पोखराबाट इटरीमा रहेछ अहिले यसको डिलर, पूर्वमा एउटा मात्रै,
डिलर। ए
त्यहाँबाट चाहिँ हामीले यहाँ फेरि
हजुर।
मगाएर उहाँले डेलिभरी गरिदिनुहुन्छ।
अँ भनेपछि यो त घरको अगाडि आँगनहरूमा लाउन पनि एकदम दामी हुने रहेछ है।
एकदम राम्रो यो घरमा नि, यो पार्किङमा अगाडि छ नि, त्यो लबी हुँदै राख्दा पनि हुन्छ यो।
हजुर। अँ हजुर।
टाइलभन्दा धेरै राम्रो हो नि त यो त।
ओ
अनि यसको यो ग्रिप पनि छ कि, यो चिप्लिँदैन नि त्यति साह्रो, टाइलहरू चाहिँ चिप्लिन्छ नि त अलिक।
हजुर। अँ अँ त्यो सिँढीहरूमा जुन मार्बल लाउँछ नि दाइ, त्यसको बदला यो पनि मिल्छ?
अलिक यो चाहिँ अलिकति त्यसको साइजिङहरू नि अलिकति स्ट्रेट हुँदैन कि, अलिक छ नि रफ रफ हुन्छ नि त, यस्तो हुन्छ यो।
अँ ए अँ हो हो। अँ
अनि यो अलिक यो साइड उठेको छ नि अलिकति होइन,
हजुर हो। ए यो ढुङ्गै चुइटे जस्तो होइन?
ढुङ्गै न त, ढुङ्गै नै निस्किन्छ त।
ए ढुङ्गै, ढुङ्गा नै हो। ओहो।
अनि त्यो एउटा यो भर्याङतिर सिँढीतिर चाहिँ अलिकति त्यो स्ट्रेट हुँदैन यो, विशेष चाहिँ पार्किङतिर अनि वालतिर पनि लगाउँदा हुन्छ यो, वालमा पनि लगाउँदा हुन्छ, वालमा पनि यसलाई कटिङ गरेर जस्तो बनाउँछ।
मा चाहिँ अलिक नमिल्ने। अँ पार्किङ एरियामा। अँ अब दाइ भनेपछि अब भोलिदेखि काम रोकिने हो यहाँ?
भोलिदेखि उहाँलाई अब छुट्टी दसैँको,
अनि उहाँ मिस्त्री दाइ भाउजू चाहिँ?
अब उहाँहरू चाहिँ गर्दा पनि भयो होइन, बालुवा आखिर बोकेको छ, मेन बालुवा यहाँसँग ढुवानी गर्नलाई बालुवा बोकिसकेको छ।
हजुर। अँ
अब कहिलेसम्म गर्नुहुन्छ उहाँको खुसी, किनभने अब त काम त उता अब दिदीबहिनीहरूको काम भनेको चाहिँ अब यो बालुवा चालेर यहाँ हाल्ने हो क्या, बालुवा चाल्दै लगाउने यहाँ, अनि माटो बालुवा मिक्स गरेर अलिअलि मल पनि लगाएर यो सबै भर्ने हो पुरै भरेर, अनि यहाँ चाहिँ चाइनिज ग्रास चाहिँ लगाउने हो चाहिँ।
हजुर। ए हजुर। अँ
त्यो एउटा आएको छ त्यसि।
हजुर।
यो अब सबै चाइनिज ग्रास चाहिँ किनेर ल्याउँदा त महँगो पर्छ यता फेरि
ल भाइ हुन्छ।
होइन, यहाँ त महँगो पर्छ।
अँ
हाम्रो तेजीले ल्याइदिनु भएको छ, त्यो लिएर अनि सर्र छरिदिने क्या यहाँ चाहिँ, अनि आफै उम्रिन्छ त्यो चाहिँ।
हजुर। ए
सिजन पनि ठिक्क अब पानी नै परिरहेछ होइन,
अँ
त्यस्तो छ योजना।
हुन्छ दाइ। अब यो भनेपछि दसैँ तिहार पछाडि मात्रै होला होइन यो कम्प्लिटली यो उद्घाटनै?
सक्नलाई
अँ
तिहार पछाडि भन्दा नि अलिक पर नै जान्छ, किनभने अब उताबाट युकेबाट कहिले फर्किनुहुन्छ होइन, अनि त्यस पछाडि सायद मितेरी पुल हुन्छ होला, अनि मितेरी पुल
ए हजुर। अँ
पछाडि यो सायदै हुन्छ होला।
हजुर।
त्यो भएर अलिक यो लामै समय लाग्छ, किन यो फिनिसिङ अलिकति टाइममै लाग्छ क्या यो। त्यो भएर अलिकति हतार, त्यति हतार पनि छैन भनेर अरू अरू कामलाई हामीले चाहिँ अलिकति बढी टाइम दिएको कारणले गर्दा यो लामो समय चाहिँ यो स्थगित जस्तै भयो।
हजुर।
फेरि उहाँ अब दाइहरूलाई तलै काम दिनुपर्ने हो।
फेरि निरन्तर वर्षा पनि हो फेरि है बिचमा।
वर्षाले गर्दा पनि धेरै कामहरू चाहिँ गर्न सकिएन।
अह।
अब यहीँनिर अब कति डिस्टर्ब गरिरहेको छ, यहाँ तिरपाल टाङ्दै होइन उहाँले गरिराख्नु भएको छ, अनि त्यस्तो छ।
हो। एकदम।
तर अब लगभग यो लगाइसके पछाडि सकियो भन्दा पनि हुन्छ, केही सरसफाइ होइन बाहेक। तर मेन चाहिँ अब यहाँ दुबो हो क्या, दुबो उमार्नु पनि ठुलो यहाँ चुनौती छ।
अह।
अब सबै चाइनिज ग्रासै उसबाट लिएर हाल्दाखेरि त छिटो हुन्छ हुन त होइन, तर महँगो छ फेरि चाइनिज ग्रास। कार्पेट पाइन्छ पाइनु त महँगो छ। अब यो सबैमा लाउँदा त धेरै जान्छ कस्ट, स्क्वायर फिटको हिसाबले पनि। त्यो भएको हुनाले त्यो प्याकेटमा ल्याएको सिधै लगाउने भन्ने हो।
ए।
त्यसको लागि चाहिँ अब टाइम लाग्छ, फेरि उम्रिनु पऱ्यो होइन, उम्रेर त्यो भरिनु पऱ्यो।
अह।
अब जाडो महिना पनि लाग्दैछ, अब गर्मी भए चाहिँ अलिक छिटो हुन्छ होला होइन। अनि त्यो सबै कुरो यहाँ मिलाउनुलाई अलिक गाह्रो गाह्रो भइरहेछ क्या टाइम। यहाँ फेरि दिदीबहिनीहरूको टाइम होइन, वेदर त्यस्तै छ।
अह। सामग्रीहरू खोज्नु पर्यो फेरि होइन त? यो जस्तो यही खोज्न कति समय लाग्यो?
कति अब यो ढुङ्गा नै कति समय लाग्यो हामीलाई ल्याउनलाई।
अह।
बल्ल बल्ल आयो होइन, अनि आएर पनि निकै दिन अब आयो, तर अब दिदीबहिनीहरू अब त्यो एउटा केसले गर्दाखेरि होइन त्यत्तिकै उता इङ्गेज भयो, एक डेढ महिना जति त त्यत्तिकै गइहाल्यो नि यहाँ।
अह।
अनि अहिले बल्ल अब कन्टिन्युटी भएको छ। अब चाहिँ हुन्छ, अब चाहिँ सकिन्छ। किनभने दिदीबहिनीहरू अब सबै यतै आउनुहुँदैछ होइन। पहिला जस्तो अब मास आउनु परेन, जो जो भ्याउनुहुन्छ, धेरै काम पनि छैन। अब यो माटो लाउँदाखेरि अलिकति निकै जनशक्ति चाहिन्छ,
हजुर। अह।
किनभने बोक्नु पऱ्यो नि त तलबाट बोक्नु, यहाँ मिक्सिङ गर्नु, निकै माटो जान्छ नि। त्यस्तो छ।
हुन्छ दाइ, हस्।
लगभग अब सकिँदैछ।
हजुर, सकिँदैछ एकदमै। र दर्शक महानुभावहरू, पक्कै पनि अब फिनिसिङको कामहरू छ, तर त्यो फिनिसिङको कामहरू नै पनि निकै नै गर्नुपर्ने देखिन्छ। जस्तो एउटा कुनै पनि घर निर्माण गर्दाखेरि फिनिसिङलाई नै निकै समय लाग्छ, खर्च पनि लाग्छ। त्यही रूपमा अब यो फिनिसिङ आउँदै गरेको मौनता क्षेत्र कस्तो बन्ने परिकल्पना हो भन्ने कुरो चाहिँ अब चाहिँ क्लियरली पिक्चर आउँदै गरेको अवस्था छ। र पक्कै पनि मेयर हर्क साम्पाङज्यू युके भ्रमणबाट फर्किसके पछाडि कुनै एउटा समय मिलाएर यसको उद्घाटन हुने नै छ दर्शक महानुभावहरू।